मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि यो भिडियोमा स्वागत छ। अनि आज चाहिँ मैले लिएर आएको छु तपाईहरुको माझमा यो स्पाइडर प्लान्ट र यसको जरा तपाईहरुले देख्नुहुँदैछ है, कति मजाले लागेको छ वरिपरि। र मैले चाहिँ यही सोच्दैछु, यस्तो राम्रो जरा है, कति मजाको मिलेर बसेको, यसलाई चाहिँ मैले चाहिँ कसरी चाहिँ काटेर फ्याँकौँ भनेर चाहिँ मैले सोचिरहेको छु। यसको रिपोटिङ गर्नुको लागि चाहिँ यसलाई मैले काटेर फ्याँक्नै पर्छ र यसलाई चाहिँ मैले सबै निकाल्नुपर्छ। यसलाई हामीले जराहरू निकालेर अनि यो सबै गोडगाड पारेर है, यो पुरानो पत्ताहरू निकालेर हामीले यसलाई सबै छाँटेर चाहिँ यसलाई फेरि पनि रिपोटिङ गर्नुपर्छ। मैले यसलाई काट्दै गरेको मैले भिडियो देखाउन सकिनँ। अनि यसलाई चाहिँ मैले काटिसकेँ। अनि यसको जरा काट्नु चाहिँ मलाई एकदमै माया लाग्यो र पनि काट्नै पर्छ। अनि मैले काटेर चाहिँ यसरी निकालिदिएँ मजाले। यसलाई मैले अब गोडगाड साफसफाइ पनि गरेँ, पुरानो पत्ताहरू पनि निकालेँ। अनि यसलाई अलिक माटो निकालेर चाहिँ अर्को माटोमा हाल्नेवाला छु। अनि यो माटो चाहिँ मैले एकदम रेडी गरिसकेको छु। अनि यसमा चाहिँ म अब फेरि पनि यही माटो भर्नेछु। यो माटोमा चाहिँ मैले डिएपी मिक्स गरेको छु 1 चमच। अनि यहाँ माथिबाट जो मैले पानी हाल्दैछु, यो चाहिँ मेरो पासमा एनपिके फर्टिलाइजर थियो अनि मैले त्यही घोलेर हाल्दैछु। र यो चाहिँ मेरो 1 हप्ताको बादमा हो। अनि तपाईले देख्नुहुँदैछ है, यसमा अलिकति ग्रोथ आउँदैछ, यो अलिक हेल्दी हुँदैछ। चाहिँ एउटा इन्डोर प्लान्ट हो अनि यो चाहिँ भित्र राख्नुपर्छ, तर मैले बाहिर राखेको कारणले गर्दाखेरि चाहिँ यो एकदमै रुखो भएर गइसकेको थियो। अनि यसलाई फेरि पनि मैले रिपोटिङ गरेको छु। र यो चाहिँ 2 हप्ता बादको हो। अनि तपाईहरुको अगाडि छ यसको रिजल्ट चाहिँ। अनि तपाईहरुले देख्नुहुँदैछ है, यो पुरा हेल्दी भएर आइसकेको छ। आफूले रोपेको फुल प्लान्टहरू है यसरी नै मजाले हेल्दी हुँदै आउँदै आएको देख्दाखेरि हामीलाई कति खुसी लाग्दो रहेछ है एउटा गार्डनरलाई। अनि म चाहिँ यो बिहानी चाहिँ एकदमै खुसी छु। अनि यो प्लान्टदेखि अनि आशा छ यो अझै पनि हेल्दी हुन्छ भनेर, अझै ग्रिन हुन्छ भनेर। र यो भिडियो मेरो यतिमै अन्त गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियोमा।